सब्स्क्राइब गर्नुहोस् टेक्निकल पुकार च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुहोस् मेरो भिडियोको अपडेट सबभन्दा पहिला पाउनुको लागि।
नमस्ते साथीहरू, टेक्निकल पुकार युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म हुँ पुकार महर्जन। म सदा चाहिँ आज पनि नयाँ टेक्निकल भिडियो लिएर हजुरको सामु आइसकेको छु। म आज यस भिडियोमा तपाईँको फोनमा के साँच्चीकै एन्टिभाइरसको आवश्यकता छ त? तपाईँको फोनमा के ब्याट्री बुस्टरले साँच्चीकै तपाईँको ब्याट्रीको ब्याकअप बढाउँछ त? र तपाईँको फोनमा अरू अरू सफ्टवेयरहरूले तपाईँको ऱ्यामहरू बढाउने, मेमोरी बढाउने यस्तो भन्ने सुन्दै आइरहनु भएको होला। आज म यस भिडियोमा तपाईँलाई क्लियर गर्न चाहन्छु कि यो एप्लिकेसनहरूले साँच्चीकै तपाईँको फोनमा काम गर्छ या गर्दैन भनेर। र भन्नुभन्दा पहिला साथीहरू, तपाईँले मेरो युट्युब च्यानललाई अझै सब्सक्राइब चाहिँ गर्नुभएको छैन भने प्लिज सब्सक्राइब my channel. ल अब सुरु गरौँ। र साथीहरू, तपाईँले प्ले स्टोरमा गएर खोज्न सक्नुहुन्छ। प्ले स्टोरमा गएर तपाईँले यहाँनिर एन्टिभाइरस भनेर टाइप गर्नुभयो भने यहाँ अत्याचारी एन्टिभाइरसहरू, तपाईँको ब्याट्री बुस्टर, क्लिन मास्टर, यस्तो के के भनेर सफ्टवेयरहरू तपाईँले भेट्न सक्नुहुन्छ। के यो सफ्टवेयरले साँच्चीकै तपाईँको फोनमा काम गर्छ त? तपाईँले जब कुनै पनि एउटा एन्टिभाइरस एप्लिकेसनलाई तपाईँको फोनमा इन्स्टल गर्नुहुन्छ, यसलाई साथसाथै तपाईँले एड कम्पनीहरूलाई पनि तपाईँले पर्मिसन दिनुहुन्छ। तपाईँले यो एप खोल्ने बेला तपाईँको फोनमा एडभर्टिजमेन्ट ओपन पनि हुने गर्दछ, जसको कारणले गर्दा तपाईँको फोनमा अननेसेसरी एडहरू आउने गर्दछ। त्यसको नतिजा स्वरूप तपाईँको फोनको ऱ्यामलाई एप्लिकेसनले युज गर्नेछ। त्यसै कारणले तपाईँको फोन झन् ह्याङ हुने गर्दछ। साथसाथै ब्याट्री बुस्टर भन्ने सफ्टवेयरले पनि तपाईँको फोनको मेमोरीलाई बढी युज गर्नेछ। त्यसको पनि नतिजा स्वरूप तपाईँको फोन उल्टै ह्याङ हुनेछ। त्यही भएर यो यसरी तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ एउटा एड आइसकेको छ। यसै गरी तपाईँलाई म यो फोनको निष्कर्षमा के भन्न चाहन्छु भने तपाईँकोमा यस्तो थर्ड पार्टी एप्लिकेसन जसले तपाईँको फोनको ब्याट्री ब्याकअप बढाउँछ, जसले तपाईँको फोनको ऱ्याम बढाउँछ, इन्टरनल स्टोरेज बढाउँछ, तपाईँको फोनलाई एकदमै फास्ट बनाउँछ भन्ने जति पनि एप्लिकेसनहरू छ सबै फेक हुन्। यसकोमा भरोसा नगर्नुहोला। यस्तो एप्लिकेसनहरूले उल्टो तपाईँको फोनको ब्याट्री कन्ज्युम गर्नेछ र तपाईँको फोन ह्याङ हुने गर्दछ। मोबाइल बनाउने कम्पनीले नै तपाईँको फोनमा चाहिने, तपाईँको फोनमा अननेसेसरी एप्लिकेसनहरू छ भने, अननेसेसरी क्याच डाटाहरू छ भने त्यसलाई डिलिट गर्नको लागि डिभाइस मेन्टेनेन्स भनेर एउटा एप्लिकेसन इनबिल्ट हालिदिएर पठाइदिएको हुन्छ, जसको हेल्पबाट तपाईँको अननेसेसरी एप्लिकेसनहरू छ भने, ब्याकग्राउन्डमा चलिरहेको छ भने यसले अटोमेटिकली क्लोज गर्नेछ। तपाईँले यसलाई आफैले क्लोज गरिरहनु पर्ने आवश्यकता छैन। तपाईँले हामी बेला बेला गर्छौँ नि, हामी यसरी रिसेन्ट मेनु थिचेर यसरी एप्लिकेसनहरूलाई क्लोज गर्ने गर्छौँ नि, यस्तो केही क्लोज गर्नु पर्दैन। Thank you sir. यो भिडियोको बनाउनुको मेन मोटिभ भनेको तपाईँले अननेसेसरी एप्लिकेसनहरू इन्स्टल गरेर आफ्नो फोनको ऱ्यामलाई अझै युज गरेर तपाईँको फोनलाई ह्याङ नगराउनु होला, तपाईँको फोन ब्याट्री ब्याकअप बढाउँछ भनेर अननेसेसरी फाल्तु एप्लिकेसनहरूलाई इन्स्टल नगर्नु होला भन्ने जानकारी गराउन चाहन्छु। यति भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। This much for today. Bye, see you. Jay Nepal.